कैलालीको लम्कीचुवा नगरपालिका 1 भुरुवामा रहेको बालकल्याण माध्यमिक विद्यालयको अभिभावक भेला शुक्रबार सम्पन्न भएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष जनकबहादुर बुढाको सभापतित्वमा सम्पन्न भएको भेलाको प्रमुख अतिथिमा लम्कीचुवा नगरपालिका 1 का वडा अध्यक्ष नेत्रप्रसाद खनाल रहनु भएको थियो। विशिष्ट अतिथिमा विद्यालयका संस्थापक अध्यक्ष चन्द्रप्रसाद जैसी र लम्कीचुवा नगरपालिका शिक्षा शाखाका प्रतिनिधि प्रकाश धमाला रहनु भएको थियो। कार्यक्रममा वडा अध्यक्ष खनाल, शिक्षा शाखा प्रतिनिधि धमाला, विद्यालयका संस्थापक अध्यक्ष जैसी, आमा समूहकी पूर्व अध्यक्ष लक्ष्मी नेउपाने तथा अभिभावक खिमबहादुर रसाइलीले मन्तव्य राख्नु भएको थियो। कार्यक्रममा विद्यालयका निवर्तमान प्रधानाध्यापक धर्मा नेउपाने, शिक्षक शिक्षिका तथा अभिभावकहरूको उल्लेखनीय सहभागिता रहेको थियो। कार्यक्रममा निम्न माध्यमिक विद्यालय तहका शिक्षक वीरेन्द्र कुमार शाहीले स्वागत मन्तव्य राख्नु भएको थियो भने कार्यक्रमको सञ्चालन विद्यालयका निमित्त प्रधानाध्यापक शिवबहादुर थापाले गर्नुभएको थियो। भेलाले खिमबहादुर रसाइलीको अध्यक्षतामा 11 सदस्यीय शिक्षक अभिभावक सङ्घ समेत गठन गरेको छ। सङ्घका सदस्यहरूमा सविता धमाला, इन्द्रा बुढाथोकी, नम्रा भण्डारी, लालसरा विक, प्रेमबहादुर बोहरा, लोकेन्द्र नेपाली, कमला तिमिल्सिना र डल्लु दमाई रहेका छन्। त्यस्तै शिक्षक प्रतिनिधिमा निर्मला भण्डारी र सदस्य सचिवमा विद्यालयका निमित्त प्रधानाध्यापक शिवबहादुर थापा रहेका छन्। त्यसैगरी भेलाले लोकसरा देवकोटाको अध्यक्षतामा 18 सदस्यीय आमा समूह समेत गठन गरेको छ। आमा समूहको उपाध्यक्षमा नम्रता विक चयन हुनुभएको छ भने अन्य सदस्यहरूमा मिना चलाउने, विमला सन्ज्याल लगायतका सदस्य रहेका छन्। विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि, अभिभावकको सक्रिय सहभागिता तथा विद्यालय र समुदायबीचको सम्बन्ध थप सुदृढ बनाउने उद्देश्यले अभिभावक भेला आयोजना गरिएको विद्यालयले जनाएको छ। सामुदायिक रेडियो पश्चिम आवाज र सुदूरपश्चिम टेलिभिजनको लागि देवानन्द नेउपाने, लम्की कैलाली।